भारतले कोइला निर्यातमा रोक लगाएपछि त्यसको प्रत्यक्ष असर नेपाली इँटा बजारमा देखिएको छ। कोइलाको अभाव टार्न उद्योगीहरू महँगो मूल्यमा अमेरिकी कोइला आयात गर्न बाध्य भएसँगै उत्पादन लागत बढेको छ।
गहुँको हरियालीले भरिएको यो जमिन हाम्रो माटोको सुमसुम्याएको अन्नको कथा। स्वस्तिक, तपाईको आफ्नै स्वाद, तपाईको आफ्नै स्वाभिमान।
सरकारले इँटा उत्पादनको समयमा लगाएको टाइम कार्ड अर्थात् निश्चित समय अगाडि इँटा पोल्न नपाउने नीतिका कारण पनि बजारमा कृत्रिम अभाव सिर्जना भई मूल्य वृद्धि भएको उद्योगीले बताएका छन्। सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रमा 2 महिना अघिसम्म प्रति गोटा 18 देखि 19 रुपैयाँमा पाइने इँटाको मूल्य अहिले 22 रुपैयाँ पुगेको छ। यसरी छोटो अवधिमै प्रति गोटा 3 रुपैयाँसम्म मूल्य बढ्नुमा कोइलाको मूल्य वृद्धिसँगै सरकारी नीति पनि जिम्मेवार रहेको व्यवसायीको बुझाइ छ।